किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्। जहिले पनि नेपालीहरू जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ। तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ। कालापानी नेपालको हो भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, जनतामुखी हुन पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कणेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो। लिपुलेखको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेखको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ। सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्ण एकतामा छन्। देश एक भएको छ पहिलो पटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ। किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्। जहिले पनि नेपालीहरूले जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। त्यसैले लिपुलेखको कुरा गर्दाखेरि कृष्ण कणेलजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपुलेख र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल डट कमको म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु। म व्याख्या गर्न चाहन्न, तपाईँहरू सबैलाई थाहा छ। सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौला, विकासको बारेमा कहिले चिनसँग निकट हौला, कहिले अमेरिकासँग निकट हौला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपुलेख र कालापानीको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपुलेख र कालापानीलाई जसरी नक्सामा राख्यो, कालापानीलाई अहिले सबैको ध्यान साँच्चीकै भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान, तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशलता निकाल्नै पर्छ। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ। तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ। इतिहास साँच्चै छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालपोतको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त? राजनीति लेभलमा, कूटनीति लेभलमा कसरी वार्ता सुरु गर्ने त? सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चीकै भन्ने हो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्। मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई, किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला। किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कार्यान्वयन हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। नेपालीहरू मर्न तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ॠषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेको। ढुक्क हुनुहोस् तपाईँहरू।